अहिलेको डाइनामिक बिजनेस इन्भाइरोमेन्टमा कम्पनीको वित्तीय स्थिति बदलिरहेको हुन्छ र यसको सही मूल्याङ्कन चुनौतीको विषय हो। प्रोफिटेबिलिटी रेसियोज एक महत्त्वपूर्ण फाइनेन्सियल मेट्रिक हो जसले लगानीकर्ता, विश्लेषक वा बिजनेस लिडर्सलाई कम्पनीले कसरी प्रभावकारी रूपमा नाफा आर्जन गरिरहेको छ भन्ने मापन गर्न सहायता गर्दछ। आजको भिडियोमा हामीले यस प्रोफिटेबिलिटी रेसियोजको विश्लेषण लिएर आएका छौँ। प्रोफिटेबिलिटी रेसियोज भनेको के हो त? प्रोफिटेबिलिटी रेसियोजले कम्पनीको बिक्री आय सेल्सको तुलनामा सञ्चालन तथा खुद मुनाफाको अनुपातलाई देखाउँदछ। अर्को शब्दमा यी रेसियोजले कम्पनीले आफ्नो बिक्रीलाई नाफामा परिणत गर्ने क्षमतालाई दर्शाउँछ। यो अनुपात गणना गर्दा कम्पनीले कमाएको नाफालाई उसको कुल आम्दानी, सम्पत्ति, इक्विटी आदिसँग तुलना गरिन्छ। यो तुलनाको आधारमा कम्पनीले कमाएको नाफालाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्न सकिन्छ। आजको भिडियोमा हामीले प्रोफिटेबिलिटी रेसियो अन्तर्गत प्रोफिटेबिलिटी मार्जिन रेसियोजलाई विश्लेषण गर्छौँ र आउने भिडियोमा रिटर्न मेट्रिक्सहरू जस्तै return on equity, return on assets आदिलाई विश्लेषण गर्नेछौँ। प्रोफिटेबिलिटी मार्जिन रेसियोजमा मुख्यतः gross profit margin, EBITDA margin, operating profit margin, net profit margin आदि विश्लेषण गरिन्छ। Gross profit margin. Gross profit मार्जिनले कम्पनीको बिक्री आम्दानीमा बिक्रीको लागत वा कस्ट अफ गुड्स सोल्ड्स जस अन्तर्गत डाइरेक्ट कस्टहरू जस्तै कच्चा पदार्थ, इन्धन, लेबर खर्च आदि घटाएर बाँकी रहेको नाफालाई देखाउँदछ। जीपी मार्जिन जति धेरै भयो त्यस्तो कम्पनीमा आकर्षण बढ्दछ र सामान्यतया यो अनुपात यस्ता कम्पनीहरूको जसको प्रडक्ट अरूभन्दा भिन्न र लोकप्रिय छन्, प्रडक्टहरू इनोभेटिभ छन् र कम्पनीको बजारमा राम्रो ब्रान्ड भ्यालुले गर्दा प्राइसिङ पावर रहेको हुन्छ, उनीहरूको उच्च रहेको पाइन्छ। साथै उत्पादनमूलक कम्पनीको हकमा जसले आफ्नो खर्चलाई प्रभावकारी व्यवस्थापन गर्न सक्दछ तिनीहरूको ग्रस प्रफिट उच्च रहेको देखिन्छ। EBITDA margin. Earning before interest, tax, depreciation and amortization मार्जिनले कम्पनीको बिक्री आम्दानीमा कम्पनीको सबै व्यवसाय सञ्चालन खर्चहरू, डिरेक्ट कस्ट, अपरेटिङ कस्ट र फिक्स्ड कस्ट घटाएर आएको मुनाफाको अनुपातलाई देखाउँदछ। सामान्यतया जुन कम्पनीको जीपी मार्जिन उच्च हुन्छ, इबिटा मार्जिन पनि उच्च नै रहन्छ। यद्यपि कुनै कम्पनीको उच्च फिक्स्ड कस्ट रहेको वा सञ्चालन, बिक्री र प्रवर्धन खर्चहरू उच्च छन् भने इबिटा मार्जिन तुलनात्मक रूपमा कम हुने गर्दछ। इबिटा मार्जिनमा नन अपरेसन र नन क्यास खर्च जस्तै डेप्रिसिएसन, इन्ट्रेस्ट र ट्याक्सलाई नघटाइने हुनाले यो अनुपातले कम्पनीको कोर बिजनेस पर्फर्मेन्सलाई इङ्गित गर्दछ। अपरेटिङ प्रफिट मार्जिन इबिट र net profit margin. Operating profit मार्जिनले कम्पनीको कुल आम्दानीमा खुद सञ्चालन मुनाफालाई देखाउँदछ। इबिटामा डेप्रिसिएसन र अमोर्टाइजेसन एक्सपेन्सलाई घटाएर आएको मुनाफालाई कुल आम्दानीसँग तुलना गरेर यो अनुपात निकालिन्छ। साथै कम्पनीले उक्त सञ्चालन मुनाफामा वित्तीय खर्च, फाइनान्स कस्ट र कर खर्च घटाएपछि खुद मुनाफा आर्जन गर्छ। नेट प्रफिट मार्जिनले कम्पनीले आफ्नो बिक्रीमा कति मुनाफा कमायो भनेर जनाउँदछ। मानौ कम्पनीको नेट प्रफिट मार्जिन 15% छ भने कम्पनीले 100 रुपियाँको बिक्री गर्दा सबै खर्च घटाएर 15 रुपियाँ खुद मुनाफा आर्जन गर्छ भन्ने बुझिन्छ। यदि जीपी र इबिटा मार्जिनको तुलनामा कम्पनीको अपरेटिङ प्रफिट मार्जिन निकै नै कम छ भने कम्पनीले आफ्नो एसेटको तुलनामा बिक्री आम्दानी वा राम्रो एसेट टर्नओभर गर्न नसकिरहेको बुझ्न सकिन्छ। जसअनुरूप कम्पनीको डेप्रिसिएसन एक्सपेन्सेस कुल आम्दानीको तुलनामा धेरै नै उच्च रहेको कारण सञ्चालन मुनाफामा ह्रास आउँदछ। प्रोफिटेबिलिटी मार्जिन्स इन्डस्ट्री अनुसार फरक फरक रहन सक्दछ। इन्डस्ट्रीको प्रकृति अनुसार तिनीहरूको कस्ट स्ट्रक्चर र मार्केट डाइनामिक्सको आधारमा यी अनुपातहरू कुनै इन्डस्ट्रीमा धेरै त कुनैमा थोरै हुन्छ। त्यसैले यी अनुपातहरूको विश्लेषण गर्दा उद्योगको औसत अनुपातसँग तुलना गर्दा उपयुक्त हुन्छ र कम्पनीले उसको प्रतिस्पर्धीहरूभन्दा तुलनात्मक रूपमा कस्तो प्रगति गर्यो भनेर पनि विश्लेषण गर्न सकिन्छ। साथै यी अनुपातको आधारमा कुनै निश्चित उद्योगमा कुन कम्पनीको कस्ट एफिसियन्सी, प्राइसिङ पावर र प्रडक्ट डिफ्रेन्सिएसनको आधारमा इन्डस्ट्री लिडर छ भनेर विश्लेषण गर्न पनि सहायता गर्दछ। यदि समग्र इन्डस्ट्रीमा नै यी अनुपातमा ह्रास आइरहेको छ भने इन्डस्ट्री उच्च कम्पिटेटिभ हुँदै गएको र बढ्दो कच्चा पदार्थका खर्चहरू बिक्रीमा परिणत गर्न नसकेको मान्न सकिन्छ र यस्तो इन्डस्ट्रीमा रहेका कम्पनीले विगतमा जस्तो नेट प्रफिट मार्जिन राम्रो गर्न नसक्ने अवस्था रहन्छ। यसका साथै कम्पनीहरूको यी अनुपातको टाइम सिरिज ट्रेन्ड एनालिसिसको आधारमा कम्पनीको अवस्था कस्तो रहेको थियो र अहिले कस्तो छ भनेर विश्लेषण गर्न सकिन्छ र अनुपातहरूमा ह्रास र वृद्धि हुँदा के कारणले भयो भन्ने विश्लेषण गर्न मद्दत गर्दछ। सूचीकृत कम्पनीको विगतको प्रोफिटेबिलिटी रेसियोजहरू जस्तै gross profit margin, net profit margin हाम्रो वेबसाइट www.ansuinvest.com को अपरेसन पर्फर्मेन्स सेक्सनमा गएर निहाल्न सकिन्छ। साथै विगतमा निरन्तर रूपमा प्रोफिटेबिलिटी रेसियो एउटै लेभलमा कायम रहेको छ भने सामान्यतया कम्पनीको फ्युचर पर्फर्मेन्स कस्तो रहला भन्ने पनि अनुमान गर्न सकिन्छ। प्रोफिटेबिलिटी रेसियोले कम्पनीको वित्तीय अवस्थाको मापन गर्दछ र यी अनुपातलाई तुलनात्मक तरिकाले विश्लेषण गर्दा कम्पनीको विगतको भन्दा अहिलेको तथा संलग्न रहेको उद्योगमा नाफाको अवस्थालाई कुन कुन कारकले प्रभाव पारिरहेको छ भनेर महत्त्वपूर्ण मूल्याङ्कन गर्न सक्दछौँ। अन्तत यी प्रोफिटेबिलिटी रेसियोहरू जति उच्च भयो त्यति नै कम्पनी नाफामूलक रहेको छ भनेर हामी बुझ्न सक्छौँ।